बजेटबाट सिटी स्क्यान मेसिन जडान गरेर आजबाट सेवा सुरु हुँदैछ र यो भक्तपुरवासीहरूको लागि एउटा उपचार गर्ने, सेवा लिने पद्धति र सेवा चाहिने पाउने हामी सबैको लागि चाहिने एउटा गौरवको विषय रहेको छ। त्यसै गरी मेमोग्राम मेसिन जुन चाहिने 1 करोड 10 लाख रुपियाँ बजेट विनियोजन गरेर आजबाट यसको चाहिने उद्घाटन गरेर सेवा सुरु हुँदैछ। अन्य सेवाहरू पनि विशेषज्ञ सेवाहरू सुरु भइराखेको छ र यसलाई थप सेवा सुरु गर्नको लागि यो अस्पताल चाहिने प्रशासन, यहाँका हाम्रा डाक्टर साहबहरू, त्यसै गरी सञ्चालक समितिका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू सबैको चाहिने मेहनत र लगानी भएको कारणले गर्दाखेरि आज भक्तपुर अस्पताल एउटा देशकै सरकारी अस्पतालहरूमध्ये उत्कृष्ट अस्पताल सफल भएको छ। बागमती प्रदेशको 13 जिल्ला, 13 जिल्ला, 13वटा अस्पतालहरू छ र प्रत्येक जिल्लाहरूमा चाहिँ प्रादेशिक अस्पतालहरू छ। आज प्रादेशिक अस्पतालहरू भइराख्दाखेरि 25 बेडदेखि लिएर 300 बेडका अस्पतालहरू सञ्चालन भइराख्दाखेरि।